हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
नमस्ते अनिता सिधिले, यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदा झैँ आज पनि विशेष श्रृङ्खलाको साथमा उपस्थित भएकी छु। आजको विशेष श्रृङ्खलामा तपाईकै धर्मगुरु लोपेन छोयाङ राङडोलज्यूको साथमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
मर्सम जेमे शेरा परोल चे मांगे मेगा नमके ngो nye so so rang re ye je je ma du zum ge be yum la chang za lo। O men che je yin ge po dang na du zum sang ge kun ge ngo nye rang sen che ge ngo zong don ze be za we la me shab la so a de। Yuden sangye kundan nyamna yang, gadin sangye kunle lhabe kun, tsawe lame shabla sowan de, dasa dawi lona che la gyur। नमस्ते सम्पूर्णमा। फेरि पनि हजुरहरूको माझमा जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई निरन्तरता दिँदै र विगतको एपिसोडमा हजुरहरूले जुन ज्ञानगुणको कुराहरूलाई चाहिँ मैले चर्चा परिचर्चा गरेको छु र त्यो चर्चा परिचर्चा सँगसँगै अब यहाँनिर चाहिँ हजुरहरूलाई जुन मैले हिजोको दिनमा विशेष गरेर यो प्रज्ञापारमितालाई चारवटा नाममा वर्गीकरण गरेर जुन व्याख्या गर्ने कुराहरू मैले हजुरहरूको माझमा बताइसकेको छु र त्यसमा पनि अहिले चाहिँ हामी विशेष गरी मार्ग प्रज्ञापारमिता अन्तर्गत र मार्ग प्रज्ञापारमिता अन्तर्गत चाहिँ विशेष गरेर यो जुन छवटा विषय के त भन्दाखेरि पञ्चस्कन्धको विषय, 12 आयतन, 18 धातु, त्यसै गरी द्वादश प्रतीत्य समुत्पाद चक्र, त्यसै गरी चार आर्य सत्य र अन्तिममा गएर स्थिति र अस्थिति भन्ने जुन छवटा विषय रहेको छ, त्यो छवटा विषयलाई चाहिँ मार्ग प्रज्ञापारमिताले कसरी चाहिँ निपुण गर्ने, कसरी चाहिँ त्यसमा चाहिँ कुशलपूर्ण रूपमा सिक्ने भन्ने खाले कुरालाई चाहिँ यहाँहरूको माझमा मैले चर्चा परिचर्चा गरिरहेको छु। र हिजोको एपिसोडमा मैले विशेष गरी यो पञ्चस्कन्धको कुरालाई हजुरहरूको माझमा प्रस्ट्याएको छु र अहिले चाहिँ अब दोस्रो विषय चाहिँ के रहेको छ त भन्दाखेरि आयतन। 12वटा आयतन छन् जुन चाहिँ सूत्रमा कसरी वाचन गरियो त भन्दाखेरि जुन भगवती प्रज्ञापारमिता हृदय सूत्रमा यसरी वाचन गरिएको पाइन्छ। मिकमे, नवामे, नामे, चेमे, लुइमे, हिमे भन्ने जुन यो छवटा कुरा दर्शाएको छ, यो छवटा कुरा चाहिँ 12वटा आयतन मध्येमा पनि बाहिरी आयतन 6 र भित्री आयतन 6, छि के चे ठुक, नाङ्गी के चे ठुक भनेर चाहिँ भन्ने गरिन्छ। जुन यो चाहिँ बाह्य रूपी 6 आयतनको कुरा चाहिँ दर्शाएको हो। जुन यो मिकमे, नामे, नामे, चेमे, लुइमे, हिमे भन्ने खाले कुरा छ नि, यो खाले कुरामा पनि तपाईँको कायासम्म चाहिँ बाहिरी आयतन भयो र यो हिमे भन्ने खाले कुरा चाहिँ भित्री आयतन अन्तर्गत पर्यो। त्यसै गरेर फेरि सुकमे, ढामे, ढिमे, रोमे, रेक्जामे भन्ने खाले कुरा चाहिँ तपाईँको फेरि बाहिरी आयतनभित्र पर्यो र छेमेतो भन्ने खाले कुरा चाहिँ भित्री आयतनभित्र पर्यो। जम्मा जम्मी यहाँ चाहिँ 12वटा आयतनको कुरालाई चाहिँ विशेष गरेर दर्शाएको पाइन्छ। त्यो के हो त भन्दाखेरि अब यहाँनिर जुन यो 12वटा आयतन जसलाई चाहिँ हामीले चाहिँ केछे चुन्नी भनेर चाहिँ भन्ने गरिन्छ हाम्रो धर्मको भाषामा। अब जुन यो अघिल्लो एपिसोडमा चाहिँ पञ्चस्कन्धलाई व्याख्या गर्दाखेरि बाहिरी रूपीलाई चाहिँ एक पक्षबाट मात्र दर्शाएको पाए भने भित्री नाम रूपी अथवा चित्त रूपीलाई चाहिँ चारवटाबाट चाहिँ व्याख्या गरेको पाइयो।
अब यहाँनिर जुन यो आयतनको कुरालाई दर्शाउँदाखेरि आयतनको कुरामा चाहिँ विशेष गरेर बाहिरी वस्तुलाई चाहिँ प्राथमिकता दिएर बाहिरी वस्तु चाहिँ बृहत रूपमा अथवा यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ दर्शाएको पायो र भित्री चित्त रूपीलाई चाहिँ छोटकरीमा चाहिँ वर्णन गरेको पाइयो। बाहिरी वस्तुहरूलाई चाहिँ विस्तृत रूपमा वर्णन गरेको पाइयो र भित्री चित्तलाई चाहिँ छोटकरीमा चाहिँ वर्णन गरेको पाइयो। अब यो भन्नु जुन त्यो आयतन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि जसलाई चाहिँ हाम्रो धर्मको भाषामा के छे भनेर चाहिँ भन्ने गरिन्छ। के छे भन्नुको मिनिङ के हो, के छे भन्नुको अर्थ के हो त भन्दाखेरि केसिङ छेबी घोर ग्युर्बा भनेर चाहिँ भन्ने गरिन्छ। केसिङ छेबी घोर ग्युर्बा भन्नुको अर्थ, भन्नुको यसको तात्पर्य र भन्नुको अर्थ के हो त भन्दाखेरि के भनेको चाहिँ उत्पन्न हुनु, छे भनेको चाहिँ फैलिनु। अब यो आयतन भन्छ नि, आयतन भन्दाखेरि आ भनेको चाहिँ जस्तैको तपाईँको चाहिँ उत्पन्न हुनु, एतन भनेको चाहिँ फैलिनु भन्ने कुरा चाहिँ त्यसरी दर्शाएको पाइन्छ, त्यसरी व्याख्या गरेको पाइन्छ। अब यो भन्नुको तात्पर्य, भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै जुन तपाईँ हामीहरूको मनमा, जस्तै उदाहरणको लागि हामीले बौद्ध चैत्यको चाहिँ दर्शन गरेपछि त्यो दर्शन गर्दाखेरि तपाईँ हामीहरूको मनमा जुन त्यो चैत्यको चाहिँ प्रतिबिम्ब उत्पन्न हुन्छ, जुन बाहिरी वस्तु चैत्य हो, तर बाहिरी वस्तु चैत्य चाहिँ तपाईको मनमा के हुन्छ त भन्दाखेरि त्यो बौद्ध चैत्यको चाहिँ प्रतिबिम्ब चाहिँ उत्पन्न गर्छ र त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको मनमा त्यो फैलिन्छ, त्यो तपाईको मनमा चाहिँ त्यो खाले कुराहरू चाहिँ प्रकट हुँदै आउँछ, त्यो खाले कुराहरू चाहिँ छाप बस्दै आउँछ। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनमा मैले दर्शाए जस्तै यो आयतनको कुरा पनि समृद्धि सत्यमा हेर्ने हो भने यो खाले कुराहरू चाहिँ तपाईँ हामीहरूले बुझ्न नितान्त आवश्यक कुरा हो। यदि यो खाले कुरा सही रूपमा हामीले बुझेनौँ भने जुन त्यो बाहिरी वस्तु जे छ त्यो अनुसारले चाहिँ हाम्रो मन सन्ततिमा पनि त्यही खाले कुराको चाहिँ प्रतिबिम्ब सही तरिकाले चाहिँ उत्पन्न हुन्छ र त्यो खाले कुराहरू चाहिँ हामीले चाहिँ सही तरिकाले जानेन भने त्यो बाहिरको वस्तुलाई, बाहिरको त्यो जुन एउटा विषय छ त्यो विषयलाई यथावत रूपमा सही रूपमा चाहिँ हामीले चाहिँ जानेनौँ भने, सही रूपमा त्यो लिएनौँ भने त्यो विपरीत हुन जान्छ र त्यो विपरीत भएको खण्डमा हामी पुग्नुपर्ने गन्तव्यमा पुगिँदैन। त्यस कारणले गर्दाखेरि जुन यो 12वटा आयतनको कुरा पनि बाहिरी रूपी 10वटा र भित्री रूपी 2वटालाई चाहिँ विशेष गरेर चाहिँ प्राथमिकता दिएर दर्शाएको पाइन्छ। र यो पनि तपाईको समृद्धि सत्यमा चाहिँ यो सबै कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हुनुपर्छ। जस्तै कस्तो त भन्दाखेरि जुन तपाईको यो पञ्च इन्द्रियको कुरा गर्छ, पञ्च इन्द्रिय भनेको चाहिँ हाम्रो चाहिँ वङबोङा भनेर चाहिँ भन्ने गरिन्छ। अनि जुन यो बाहिरी तपाईको चाहिँ कामरूपी रूप भनेर चाहिँ भनेको छ, ध्वन्गा कामरूपी रूप, त्यसमा चाहिँ तपाईको चाहिँ के के रह्यो त भन्दाखेरि रूप, सुख, शब्द, ढ, ढी तपाईको चाहिँ गन्ध, रो, रस, रेक्चा, स्पर्श। अनि त्यसै गरेर तपाईको चाहिँ पञ्च इन्द्रिय आँखा, नाक, कान, जिब्रो र शरीर, यसरी चाहिँ तपाईको चाहिँ 5वटा इन्द्रियको कुरा भयो। र त्यो 5वटा इन्द्रियले बाहिरी 6वटा कामरूप ध्वन्ना भनेर चाहिँ भन्ने गरिन्छ। जुन त्यो पञ्च इन्द्रिय र बाहिरी 5वटा रूपहरू विषयहरू छन्, त्यो दुईवटाको के हुन्छ त भन्दाखेरि सङ्गमबाट, त्यो दुईवटा सङ्गममाथि पनि फेरि जुन यो हाम्रो हि भनेको चाहिँ मन आयतन र मन आयतनको विषय चाहिँ के रह्यो त भन्दाखेरि धर्म आयतन छुकी के छ। जुन त्यो 6-6वटा छ, त्यो 6-6वटाको सम्बन्धबाट, त्यो 6-6वटाको चाहिँ मिलन बिन्दुबाट चाहिँ तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि तपाई हामीहरूको मनमा जुन चित्तहरू चाहिँ उत्पन्न हुन्छ र त्यो चित्त उत्पन्न मात्र नभएर त्यो अझ पनि व्याप्त रूपमा, क्रमबद्ध रूपमा त्यो फैलिएर जाने कुराहरू चाहिँ त्यसरी हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो 12वटा आयतनको विषयमा पनि मार्ग प्रज्ञापारमितामा शिक्षित हुने जो कोही बोधिसत्व र सत्वहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो 12वटा आयतनको कुरा छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा केचे चुनी भनेर चाहिँ भन्ने गरिन्छ। त्यो खाले कुरा पनि यहाँ अब के भनेको छ त भन्दाखेरि मिक मे, ना मे, ना मे, चे मे, लुइ मे, यी मे, यहाँसम्म चाहिँ 6वटा कुरा भयो। सुख मे, ड्रा मे, टी मे, रो मे, रोचा मे, रेक्चा मे, छे मे दो भनेर चाहिँ भनिएको छ। त्यसै गरेर जुन यो हाम्रो भगवती प्रज्ञापारमिता हृदय सूत्रमै के भनेको छ त भन्दाखेरि न चक्षु हुन्छ, न श्रोत्र, न घ्राण, न जिह्वा, न काय, न मन हुन्छ, न त रूप हुन्छ, न शब्द, न गन्ध, न रस, न स्पर्श हुन्छ, न धर्महरू नै हुन्छन् भनेको छ। अब भन्न खोजेको यसको भावार्थ के हो त भन्दाखेरि मैले अघिल्लो श्रृङ्खलाहरूमा पनि हजुरहरूलाई बताइसकेको छु। यो समृद्धि सत्यमा हेर्ने हो भने यो 12वटा आयतन सबै छ, विद्यमान छ, यो रहेको हुन्छ। तर पनि जुन यो परमार्थमा जाँदाखेरि यो परमार्थमा यो वास्तविक यो कुरा जुन समृद्धि सत्यमा भएको कुराहरू चाहिँ यो परमार्थमा यो हुन जान्छ त भन्दाखेरि यो हुन जाँदैन। त्यस कारणले गर्दाखेरि यो जुन बाहिरी रूपी 10वटा आयतन र भित्री रूपी 2वटा आयतन, भित्री रूपी 2वटा आयतन चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ मन आयतन र धर्म आयतन। अनि बाहिरी रूपी तपाईँको चाहिँ 10वटा आयतन चाहिँ के हो त भन्दाखेरि पञ्च इन्द्रिय र पञ्चकाम गुण। पञ्चकाम गुण भन्दाखेरि 5वटा काम गुण, रूप, रूप सुख भयो, टा चाहिँ शब्द भयो, टी चाहिँ रस भयो, टी चाहिँ गन्ध भयो, रो चाहिँ रस भयो र तपाईँको रेक्चा स्पर्श भयो। त्यो 5वटा बाहिरी कामरूपी पञ्चकाम गुण र बाहिरी 5वटा इन्द्रिय चक्षु, श्रोत्र, घ्राण, जिह्वा, काय, मिक, न, न, चे, लुई, यो जुन 10वटा चाहिँ बाह्य आयतन, यो जुन सबै जम्मा गर्दाखेरि चाहिँ 12वटा आयतन भयो। यो 12वटा आयतन पनि समृद्धि सत्यमा चाहिँ यसको आफ्नो स्वभाव छ, आफ्नो परिभाषा छ, आफ्नो लक्षण छ। तर पनि वास्तविक परमार्थमा जाँदाखेरि चाहिँ यो खाले कुराहरू चाहिँ रहन जान्छ त भन्दाखेरि रहन जाँदैन। र यो 12वटा जुन यो आयतनको कुरा पनि दर्शाउनको कारण के त भन्दाखेरि जुन यो हाम्रो तपाईँ हामीहरूले जति पनि यो वास्तविक परमार्थको कुरा गरे पनि तर त्यो परमार्थ बोध गर्नको लागि समृद्धि सत्यमा नटेकिकन हामीले चाहिँ वास्तविक परमार्थको दर्शन गर्न सकिँदैन। नसकिने कुरा पनि आजभन्दा धेरै वर्ष अगाडि भगवान बुद्धको बुद्धकालीन अवस्था पश्चात 400 वर्ष पछाडि पाल्नुभएका आचार्य नागार्जुनज्यूले के भन्नुभएको छ त भन्दाखेरि थाने लानी माध्यमबाट धाम्बी तुन्ने तोमी जुर भनेर चाहिँ भन्नुभएको छ मूल प्रज्ञामा। भन्नुको तात्पर्य के हो त भन्दाखेरि वास्तविक परमार्थलाई चाहिँ साक्षात्कार गर्नको निम्ति तपाईँ हामीहरूले लोक व्यवहार अथवा समृद्धि सत्यको खुट्किलोलाई टेकेर मात्र चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि वास्तविक परमार्थलाई चाहिँ बोध गर्न सकिन्छ भनेर चाहिँ व्याख्या गर्नुभएको छ। त्यो जस्तै गरेर तपाईँ हामीहरूले पनि यो जुन 12 आयतनको कुरालाई समृद्धि सत्यमा यो सबै भएको कुरा जानकारी गराउन चाहे र परमार्थमा यो नहुने हुँदा त्यसकारणले यो विशेष गरेर यो प्रज्ञापारमितामा चाहिँ यो छैन छैन भन्ने कुरा चाहिँ यो परमार्थ सत्यमा चाहिँ यो नहुने कुरा चाहिँ यसरी चाहिँ बताएको भनेर चाहिँ हजुरहरूको माझमा मैले जानकारी गराउन चाहेँ। र यति भन्दै अब जुन यो आजको यो बसाइलाई पनि विश्राम लिँदै र यस धर्मको वाचनद्वारा यस जगतमा रहेको शासनदार व्यक्तिहरू त्यसै गरी धर्ममा अग्रसर हुनेहरूको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दै र सँगसँगै गुरुहरूको मात्र नभएर शिष्यहरूको पनि सुस्वास्थ्य, यो जगतमा रहेको सर्वसत्वको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र यस जगतमा रहेको सत्वहरूको मन सन्ततिमा बोधिचित्त मन शीघ्रतिशीघ्र उत्पन्न होस् भन्ने कामना गर्दै म यहाँहरूको माझबाट बिदा हुँदै र परिणामना गर्न चाहन्छु।
བརྒྱུད་པ་གསུམ་གྱི་བྱིན་རླབས་སྙིང་ལ་ཞུགས། སྒྱུ་འཕྲུལ་དྲ་བའི་ལམ་བཟང་སེམས་ལ་རྫོགས། ཕྲིན་ལས་རྣམ་བཞི་ལྷུན་གྱིས་གྲུབ་པ་ཡིས། མུ་མཐའ་མེད་པའི་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། ཞི་ཁྲོ་སྤྲུལ་པའི་འཁོར་ལོ་ལུང་བསྟན་ཅིང་། མཁའ་འགྲོ་རྣམས་ཀྱིས་བུ་བཞིན་སྐྱོང་བ་དང། ཆོས་སྐྱོང་སྲུང་མའི་བར་ཆད་ཀུན་སེལ་ནས། ཡིད་ལ་སྨོན་པ་མཐའ་དག་འགྲུབ་གྱུར་ཅིག། བརྒྱུད་པ་གསུམ་གྱི་བྱིན་རླབས་སྙིང་ལ་ཞུགས། སྒྱུ་འཕྲུལ་དྲ་བའི་ལམ་བཟང་སེམས་ལ་རྫོགས། ཕྲིན་ལས་རྣམ་བཞི་ལྷུན་གྱིས་གྲུབ་པ་ཡིས། མུ་མཐའ་མེད་པའི་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། སངས་རྒྱས་སྐུ་གསུམ་བརྙེས་པའི་བྱིན་རླབས་དང། ཆོས་ཉིད་མི་འགྱུར་བདེན་པའི་བྱིན་རླབས་དང། དགེ་འདུན་མི་ཕྱེད་འདུས་པའི་བྱིན་རླབས་ཀྱིས། ཇི་ལྟར་བསྔོ་བ་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་60་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་བྲལ་དྲི་མེད་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། བྷ་ཝ་ཏུ་སརྦ་མངྒ་ལམ། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།
तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता लमु शेर्पा तथा एचपी टिमलाई बिदा दिनुहोस्। टाशी देलेक।